अन्तत बिर्ख विश्वकर्माले आफूले देश तथा विदेशमा रहेका नेपालीहरूबाट पैसा उठाउनुको मुख्य कारण यसरी सार्वजनिक गरे। बिर्खकै कारण चर्चित गायिका टीका सानु र नेपालकै चर्चित मोडल सञ्चिता शाही बने निकै नै बदनाम। आज चर्चित गायिका टीका सानुले बिर्ख विश्वकर्मालाई किन यस्तो भनिन्, पुरा जानकारीको लागि यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ हाम्रो खोज युट्युब च्यानल। दर्शकबिनहरू सदा जस्तै आज पनि एउटा नयाँ भिडियोको साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। यदि तपाईहरू चर्चित गायिका टीका सानुको ठुलो फ्यान हुनुहुन्छ भने यो भिडियोलाई एक सेयर गर्न पनि नबिर्सनुहोला। दर्शकबिनहरू यति बेला सामाजिक सञ्जालमा लोकदोहोरी गायक बिर्ख विश्वकर्माको विषयले भने सामाजिक सञ्जाल निकै नै तातेको छ भने केही समय पहिला उनले आफूलाई प्राणघातक रोग ब्लड क्यान्सर भएको भन्दै उनले नेपालकै चर्चित व्यक्तिहरूलाई प्रयोग गरेर उनले देश तथा विदेशमा रहेका नेपालीहरूसँग सहयोगको याचना गरेका थिए भने उनले आफ्नो ज्यान बचाइदिनको लागि चर्चित गायिका टीका सानु र नेपालकै चर्चित मोडल सञ्चिता शाहीलाई समेत उनले प्रयोग गरेका थिए। जब चर्चित गायिका टीका सानुले बिर्ख विश्वकर्मालाई ब्लड क्यान्सर नभएर उनलाई सामान्य रोग लागेको तर आफूलाई ब्लड क्यान्सर भएको भनी झुटो बोलेको कुरा अहिले पर्दाफाश भए लगत्तै आज गायिका टीका सानुले यस्तो कुरा सार्वजनिक गरेकी छिन्। गायिका टीका सानुले नेपाली लोकदोहोरी क्षेत्रकै कलाकार भएर आफूलाई उनले बारम्बार फोन गरेर आफूले आफ्नो उपचार गर्ने पैसा कहीँबाट पनि जुटाउन सक्दिन, त्यसकारणले मेरो ज्यान बचाइदिनको लागि तपाईले सहयोगको अभियान चलाउनुहोस् भनेर पहिला बिर्ख विश्वकर्माले आफूलाई भनेको अहिले आएर आफूलाई ब्लड क्यान्सर नभएर सामान्य रोग लागेको भन्ने कुरा थाहा पाएपछि मलाई विश्वास गरेर देश तथा विदेशमा रहेका आम नेपाली दर्शक श्रोताहरूले आज म माथि विश्वास गर्न छाड्नु भएको छ। आज बिर्ख विश्वकर्माले गर्दाखेरि नेपाली दर्शक श्रोताहरूले आफूमाथि गर्ने विश्वास टुटेको भन्दै गायिका टीका सानु भने निकै नै भावुक समेत बनेकी छिन्। त्यस्तै गायिका टीका सानुले आजसम्म आफूले धेरैजना दुखी गरिबहरूलाई धेरै थोरै भए पनि सहयोग गर्दै आएको र उस्तै परेको खण्डमा अभियान नै चलाएर आफूले सहयोग गर्ने गरेको, तर एउटा चर्चित गायक बनेका बिर्ख विश्वकर्माले यसरी आफूलाई फसाउलान् भनेर आफूले कहिल्यै पनि नसोचेको उनले जानकारी गराएकी छिन्। त्यस्तै गायिका टीका सानुले बिर्ख विश्वकर्मालाई सम्पर्कमा आउन र आफूमाथि के भएको थियो, किन झुट बोलेको भन्ने कुरा सबै कुराको पर्दाफाश गर्नको लागि उनले आग्रह समेत गरेकी छिन्। आफूलाई ब्लड क्यान्सर नभएको तर यति ठुलो रोग लागेको भनेर किन झुट बोलेको भन्दै उनले उल्टै प्रश्न समेत गरेकी छिन्। त्यस्तै नेपालकै चर्चित मोडल सञ्जिता शाहीले बिर्ख विश्वकर्मालाई उपचार गर्न भन्दै उनले निकै नै ठुलो अभियान समेत चलाएकी थिइन् भने अहिले मोडल सञ्जिता शाहीलाई पनि तथा विदेशमा रहेका नेपालीहरूले आरोप समेत लगाएका छन् भने त्यस्तै सञ्जिता शाहीले पनि छिटोभन्दा छिटो बिर्ख विश्वकर्मालाई सम्पर्कमा आएर आफूलाई के भएको थियो सबै कुराको पर्दाफाश गर्नको लागि आग्रह गरेकी छिन्। त्यस्तै मोडल सञ्चिता शाहीले भने यदि बिर्ख विश्वकर्मालाई ब्लड क्यान्सर नभएको हो भनेर उनलाई देश तथा विदेशमा रहेका नेपालीहरूले जे जति रकम सहयोग पठाउनु भएको थियो सबैको रकम फिर्ता गर्नको लागि पनि उनले आग्रह समेत गरेकी छिन्।